पैसा ले, पैसा ले, पैसा ले, मेरो पैसा ले। त्यो मान्छे पक्रेर
आजै आएर उहाँहरूले चाहिँ ल काम गर्ने भयो, कार्यान्वयन भयो, राजपत्रमा आजै निकालिसक्यौँ ल भनेर आइदियो भने त हामीलाई के रहर छ यहाँ बस्ने होइन?
राम्रो भइहाल्छ।
यो धुलोमा हामीले चाहेको यहाँ राजनीति गर्न पनि होइन, हामीले चाहेको सिर्फ सरकारसँग भएको सम्झौता कार्यान्वयन होस्, कार्यान्वयनमा आउनु पर्यो। सम्झौता मात्रै भएन, केवल कागजको टुक्रामा मात्रै सीमित राख्नु भएन, त्यसलाई त कार्यान्वयनमा ल्याउनु पर्यो। अब हेर्नु न, आज दिदी पुनः फेरि आउनु भएको छ, यहाँ चाहिँ उहाँको खुट्टामा अब ब्यान्डेज बाँधेर आउनु भएको छ होइन।
हामीलाई डक्टरले हिँड्नै नदिनु,
अब माग कार्यान्वयन गर भन्दाखेरि चाहिँ कुटपिट गर्ने, हिरासतमा लगेर राख्ने होइन, यो त भएन नि त। राम्रालाई राम्रा छन् भने सहकारी राम्रा भन्छौँ हामी पनि, नराम्रा त नराम्रा हुन् नि त। तिनलाई कारवाही कसले गर्ने, किन यिनीहरूलाई चाहिँ कानुनी दायरामा नल्याउने भनेर हामीले पटक पटक दबाब दिँदा आज 21औँ दिन प्रवेश गरिसक्यो, 24 घन्टा रिले अनसन तथा धर्नामा छौँ, तर पनि सरकारले सुनेको छैन।
स्वप्न छैन,
उल्टै अब भर्खरै हामीले 3 दिन अगाडि चाहिँ राके जुलुस गरेर ध्यान आकर्षण गराउँदा हामीमाथि कुटपिट, फेरि चाहिँ हिरासतमा लग्यो। अब यो मैमाथि टार्गेट पटक पटक चाहिँ धेरै टार्गेट मलाई, मैले चाहिँ यसको नेतृत्व गरेको छु, यो चाहिँ सबै गरेको छु भनेर हो कि यत्रो रिसिकी साध्नु पर्ने?
सम्पूर्ण काम
एउटा चाहिँ आफूले जम्मा गरेको पैसा पाउनुपर्छ, आफ्नो हक र अधिकार चाहिँ नागरिकले पाउनुपर्छ भन्ने व्यक्तिलाई उल्टै चाहिँ दमन गर्न मिल्छ त, यो त गलत हो नि। चाहिँ देशको इतिहास रचेका व्यक्तिहरूको पैसा छ, आज उहाँहरू यसरी तर्पिनु पर्छ, के मेसेज जान्छ भोलि, के सन्देश जान्छ अन्तर्राष्ट्रिय लेभलमा, विकसित राष्ट्रहरूले हेरिरहेको छ, निहालिरहेको छ, के हुन्छ नेपालको स्थिति भन्नुहोस् त। यस्तो कलाकारहरू बाहिर विदेशमा भएको भए त घरमै सम्मान गरेर घरमै चाहिँ के चाहिन्छ सबै थोक त्यहाँ चाहिँ त्यहाँको सरकारले गर्थ्यो, ताकि त्यो देशको गहना र गौरवमै काम गरेको कारण। तर यहाँ त के भयो, केवल हक अधिकार र अन्य सेवा सुविधा त पाउनु टाढाको कुरा भयो, आफूले कलाकारिता गरेर यो देशको चाहिँ इतिहास रचेर यो चाहिँ रङ्गमञ्चलाई चाहिँ एउटा स्थानमा पुर्याउने यो पुस्तामा आएर चाहिँ अहिले उहाँहरूले चाहिँ यो उमेरमा भन्नुहोस् त यहाँ आएर सडकमा बस्नुपर्ने, लाज लाग्नुपर्ने होइन सरकारलाई।
ज्यान पनि जाने भयो भनेर मात्रै आज चाहिँ यो कुशल बाबुले यो लागि पर्नुमा चाहिँ एकजना चाहिँ यसरी लागेको जस्तो यो पैसा राख्ने सम्पूर्ण मान्छे चाहिँ आउनु पर्दैन।
नेपाली चलचित्रको लागि एउटा यस्तो नायिका जसले नेपाली चलचित्रको सुरुवात गरिदिनु भयो, सुरुवातका दिनबाट आइदिनु भयो, आज यसरी सडकमा आउनु परेको छ। दिदी, तपाईँको कुन सहकारीमा थियो रकम चाहिँ?
हाम्रो त अब सबै अब यो आफ्नो मात्रै नभन्नु बाबा, अब यो त सम्पूर्ण सरकारलाई अब आफ्नो मात्रै लागि बोलेको मारिदिन्छन्।
एउटै सहकारी हो?
म नि कलाकार मान्छे छिर्छु सुटुक्क झिक्न सक्ने, तर त्यसरी कुल खानु बराबर त्यसरी चाहिँ तिमीहरूसँग मिलेर पैसा लिने, जग्गा लिने, यो त समूहमा लाग्नु पऱ्यो नि। एक एक थोपा पानीले समुद्र बन्छ है। मेरो मात्रै कुरा आएन बाबु, म त सम्पूर्णको लागि चाहिँ अनसन पनि बसिआएको बाबु। अस्ति दोस्रो चरणमा खुट्टा सिधा अहिले पनि हेर्नु बाबु, पुरा ब्यान्डेज छ।
हो।
डाक्टर साहबहरूले 24 घन्टा तपाईँ चाहिँ सुत्दाखेरि पनि निकाल्नु, त्यो छुट लाउनु, अब भाइ नजानु भनिसक्यो। अनि यस्तो हेर्ने बाबा, आज भाइ बहिनी बसी 21 दिन हो, अब केही नभए पनि हाम्रो बोली त बिक्छ नि बाबु। अनि सम्पूर्ण दर्शकहरूलाई नै भन्छु म है, साह्रै पीडामा छ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो पीडितहरूलाई। अब यहाँहरूले पनि साथ दिनु होला। यो पैसा राख्नेहरू त सुट्ट सुट्ट किन नआएको हामीलाई पनि थाहा छैन, तर जो मार्ग पर्छ त्यो त ज्यानै फ्याँक्छ नि बाबु। आज जसको त करोडौँ छ भने अलिकति जान्छ, थोरै हुने पो माया लाग्छ त बाबु। तिन चारवटा घर हुनेको त भुइँचालो नि एकचोटि नि एउटा छ भन्छ नि, हुँदै नहुने एउटा छापले पनि माया लाग्दैन बाबु। ज्यानै फ्याँकेर नि त्यो टिभी समातेर बसिरहन्छ। यो अवस्था छ। अब मैले मेन के भन्छ, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ सहकारी पीडितहरू चाहिँ यो ठाउँमा आउनु पर्यो, सल्लाह गर्न पर्यो। यसरी चाहिँ सरकारले पनि बल प्रयोग गरिदिनु भएन।
हजुरहरूको चाहिँ मोटामोटी कति रकम छ दिदी? दुवैजनाको कति रकम छ मोटामोटी निकाल्नु?
अब हाम्रो रकम बाबु अब धेरै पनि भन्नुहुन्न, थोरै पनि भन्नुहुन्न, केही दुई पैसा ब्याजले केही होला भनेर राखेको बाबु। अहिले फेरि अब भनेर के फुलाइरहनु न है बाबु।
हो
अब त्यही पोको बोकेर अभिनय गरेर नाचेर गरेर कमाएको पैसा बाबु। दिदीबहिनी कति जग्गै बेचेर बिचरा त्यो पैसा खाउलाई जग्गा राखेको करोडौँ रुपियाँ पाउँदैन, जग्गा बेचेर दुई पैसा ब्याजलाई राखेको यो अवस्था छ बाबु होइन।
हो
अब यहाँ चाहिँ आफ्नो लागि मात्रै त कुकुर पनि बाँचेको छ, सबैको लागि पो बाँच्छ। कुकुरले त खान्टेमा भुकेर अरूलाई नि आइज भन्छ होइन। मेरो लागि चाहिँ मैले बोलेँ होइन, मैले सम्पूर्ण मेरो चाहिँ पीडित दाजुभाइको लागि बोलेँ। मैले सम्पूर्ण हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर राष्ट्रपतिज्यूदेखि लिएर अब हाम्रो यो क्षेत्र गृहमन्त्री सबै जिल्लामा के निवेदन, हजुरहरूले बुझिदिनु पर्यो।
हो, योभन्दा अगाडि पनि तपाईँहरू बार बार आउनु भएको छ।
अन्याय भएर नै आज 14 महिनासम्म चाहिँ यसरी चाहिँ आन्दोलनमा आइरहेको छ। न त सुत्रो भागेर गइसक्यो, अब जता त आफन्त छ पाइ पनि सकिन् भन्ने सुनेको छु मैले। अब त्यो नदेखेको कुरा भन्ने कोरे भन्छ, तर होला पनि जस्तो लाग्छ। अहिले यो मान्छे नआएको देख्दा हो कि क्या हो क्या हो जस्तो लाग्छ। यो राष्ट्रले स्थापना गर्नुपर्ने हामीहरूको नामको पुरस्कार होइन, त्यही पुरस्कारलाई पनि दिदी चैते दिदीको 5 लाख, मेरो 5 लाख, नेपालको पहिलो नायिका भुवन दिदी हो। अब रङ्गिन चलचित्रको पहिलो नायिका चैते दिदी हो। अब नेपाली चलचित्रको पहिलो हास्य कलाकार म भएँ। अब त्यतिखेर म बाल कलाकार थिएँ र म कलाकार भन्न चाहन्छु होइन। अब हामीले खाइ नखाइ गरेर 5-5 लाख 15 लाख डिपोजिट राखेको थियौँ। अनि त्यही आएको पैसाले 51-51 हजार चाहिँ एउटा विज्ञ व्यक्तिहरूलाई सम्मान गर्ने गरेको छु। अब यो अवार्ड कार्यक्रम भनेको त्यस्तो भनेको जसले पनि पाउने होइन, तर चाहिँ अब यहाँ चाहिँ के छ, मरेपछि मात्रै सम्मान गर्छ भनेर त्यत्रो विज्ञ विज्ञ व्यक्तिले पाएर त्यो पैसा पनि छैन नि बाबु, त्यो पनि त यहीँ पऱ्यो नि हाम्रो।
हो 14 महिना अगाडि तपाईँले झमझमी या बर्सात भइरहेको बेलामा आदरणीय यो देशको गहना होइन बसुन्धरा दिदी, चैत्यदेवी दिदी, उहाँहरू जस्ता कलाकारको पैसा आज नपाएर यहीँ चाहिँ धरनामा यहाँ चाहिँ अनसन समेत बसेको जुन समाचार तपाईँले कैद गर्नुभएको थियो, त्यो पीडा धेरै छ।
पानी पऱ्यो
र त्यो सम्झौता त्यतिखेर पनि भयो, दोस्रो चरणको पनि भयो, सम्झौता भयो, तर कार्यान्वयन अब यहाँले जसरी चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले पनि फास्ट ट्र्याकबाट काम गर्ने, अब हामी काम गर्छौँ भनेर उहाँले भन्नुभयो बोलाएर, तर त्यहाँबाट पनि केही भएन। हेर्नुहोस्, अब भएको भए त हामीलाई के रहर थियो यहाँ बस्न। आजै आएर उहाँहरूले चाहिँ ल काम गर्ने भयो, कार्यान्वयन भयो, राजपत्रमा आजै निकालिसक्यौँ ल भनेर आइदियो भने त हामीलाई के रहर छ यहाँ बस्ने होइन।
राम्रो भइहाल्छ।
यो धुलोमा हामीले चाहेको यहाँ राजनीति गर्न पनि होइन, हामीले चाहेको सिर्फ सरकारसँग भएको सम्झौता कार्यान्वयन होस्, कार्यान्वयनमा आउनु पर्यो। सम्झौता मात्रै भएन, केवल कागजको टुक्रामा मात्रै सीमित राख्नु भएन, त्यसलाई त कार्यान्वयनमा ल्याउनु पर्यो। अब हेर्नु न, आज दिदी पुनः फेरि आउनु भएको छ, यहाँ चाहिँ उहाँको खुट्टामा अब ब्यान्डेज बाँधेर आउनु भएको छ होइन।
हामीलाई डक्टरले हिँड्नै नदिनु
अब माग कार्यान्वयन गर भन्दाखेरि चाहिँ कुटपिट गर्ने, हिरासतमा लगेर राख्ने होइन, यो त भएन नि त।
तपाईँमाथि कुटपिट पनि भएको
सरकार हजुर कुटपिट भयो, दुई पटक लगियो होइन, हिरासतमा राखियो, झुटा मुद्दा लगाउने कोसिस गरियो योभन्दा अगाडि होइन।
त्यो एउटा बाबुको हातै भइरहेको
अब म बेहोसै भएँ त्यतिखेर चाहिँ हस्पिटलमै थिएँ। मानव अधिकारमा मुद्दा अझै पनि यथास्थानमै छ होइन, विचाराधीनमा छ। अब यसको अनुसन्धान भइरहेको छ, मानव अधिकारसँग पनि बयान दिने काम मबाट भइरहेको छ भने हाम्रा साथीहरू धेरै घाइतेहरू हुनुभएको छ। अब यो पीडा हो। जस्तो हामीले अहिले आजको भोलि पैसा झोलामा लिएर हालिदिउँ भनेको पनि होइन, पहिला सिस्टममा त जानु पर्यो नि त, काम कारबाही अगाडि बढाउनु पर्यो, कार्यान्वयनमा लैजानु पर्यो। कार्यान्वयनमा लगेपछि सिस्टममा गइसकेपछि अटोमेटिकली पैसा त आउँछ नि, तर त्यो कार्यान्वयनमा कसले लैजाने?
भइहाल्छ।
यो राज्य, यो सरकारले होइन। तर यो सरकारले के गर्यो त? कार्यान्वयन गरेन। मात्र हाम्रो माग भनेको यसलाई कार्यान्वयन गरिदेऊ सरकार, होइन भने अब चाहिँ
सम्झौतामा के भएको थियो तपाईँको?
त्यतिखेर अब सम्झौता भयो। सम्झौता अन्तर्गत चाहिँ अब अघिल्लो सम्झौतामा चैत मसान्तभित्र पैसा दिन सुरु गर्ने भएन। हेर्नुभयो नि, चैत गइसक्यो, भएन। अब फेरि पुनः त्यस पछाडि हामीले चाहिँ आन्दोलन सुरु गऱ्यौँ। आन्दोलन भइसकेपछि 38 दिनपछि फेरि अहिलेका हाल रहनुभएका सहकारी मन्त्री बलराम अधिकारीज्यू, म चाहिँ बेहोस भएर हस्पिटलमा थिएँ, त्यहीँ आएर अनसन तोडाउनु भयो जोस खुवाएर। र मागमा चाहिँ के थियो भने पहिलो माग, पहिलो बुँदामा के छ भने सहकारी पीडित बचतकर्ताको समेत 2 जना प्रतिनिधि रहने गरी अब चाहिँ उच्च स्तरीय कार्यदल या समिति बनाउने, जो चाहिँ अधिकार सम्पन्न होस्, जसले तुरुन्तै अहिले राम्रा नराम्रा सहकारी छुट्याउने, नराम्रालाई तत्काल कारवाही गर्ने र तिनीहरूको सम्पत्ति जफत गरेर यो समस्याग्रस्तबाट दामाशाहीले वितरण गराउने भन्ने थियो। अब त्यही मागलाई हामीले पटक पटक चाहिँ कार्यान्वयन गरिदिनु पर्यो, हाम्रो प्रतिनिधि जानु पर्यो, काम गर्नु पर्यो। राम्रालाई राम्रा छन् भने सहकारी राम्रा भन्छौँ हामी पनि, नराम्रा त नराम्रा हुन् नि त, तिनलाई कारवाही कसले गर्ने, किन यिनीहरूलाई चाहिँ कानुनी दायरामा नल्याउने भनेर हामीले पटक पटक दबाब दिँदा आज 21औँ दिन प्रवेश गरिसक्यो। 24 घन्टा रिले अनसन तथा धरनामा छौँ।
तर पनि सरकारले सुनेको छैन।
सोधपुछ छैन,
उल्टै अब भर्खरै हामीले 3 दिन अगाडि चाहिँ राके जुलुस गरेर ध्यान आकर्षण गराउँदा हामीमाथि कुटपिट, फेरि चाहिँ हिरासतमा लग्यो। अब यो मैमाथि टार्गेट पटक पटक चाहिँ धेरै टार्गेट मलाई, मैले चाहिँ यसको नेतृत्व गरेको छु, यो चाहिँ सबै गरेको छु भनेर हो कि यत्रो रिसिकी साध्नु पर्ने?
सम्पूर्ण काम
एउटा चाहिँ आफूले जम्मा गरेको पैसा पाउनुपर्छ, आफ्नो हक र अधिकार चाहिँ नागरिकले पाउनुपर्छ भन्ने व्यक्तिलाई उल्टै चाहिँ दमन गर्न मिल्छ त? यो त गलत हो नि त, होइन? भोलि आज चाहिँ सहकारीको पैसा पाएन, भोलि ब्याङ्कको पाएन भने के गर्नु त?
अन्त
भोलि के गर्ने? तपाईँ हामी कहाँ जाने ल भन्नु त? आफ्नो बचतका लागि लड्नु पर्यो नि त, होइन? र अहिले महँगी बढेको छ। अधिकांश सहरहरू सहकारीमा बचत नगर्ने कोही पनि नागरिक छैन। सानातिना व्यापारीदेखि ठुला व्यापारीसम्मले सहकारीमा पैसा राखेका। सामान्य अब साग बेच्नेदेखि लिएर चटपटे बेच्नेहरूको पैसादेखि लिएर यहाँ दिदीहरूसम्म चाहिँ कलाकारिता गरेको एउटा चाहिँ देशको इतिहास रचेका व्यक्तिहरूको पैसा छ।
खरबपतिसम्म नि सागपतिदेखि खरबपति।
आज उहाँहरू यसरी तर्पिनु पर्ने के मेसेज जान्छ भोलि, के सन्देश जान्छ अन्तर्राष्ट्रिय लेभलमा? विकसित राष्ट्रहरूले हेरिरहेको छ, निहालिरहेको छ, के हुन्छ नेपालको स्थिति भन्नुहोस् त? यस्तो कलाकारहरू बाहिर विदेशमा भएको भए त घरमै सम्मान गरेर घरमै चाहिँ के चाहिन्छ सबै थोक त्यहाँ चाहिँ त्यहाँको सरकारले गर्थ्यो, ताकि त्यो देशको गहना र गौरवमय काम गरेको कारण। तर यहाँ त के भयो, केवल हक अधिकार र अन्य सेवा सुविधा त पाउनु टाढाको कुरा भयो। आफूले कलाकारिता गरेर यो देशको चाहिँ इतिहास रचेर यो चाहिँ रङ्गमञ्चलाई चाहिँ एउटा स्थानमा पुर्याउने यो पुस्तामा आएर चाहिँ अहिले उहाँहरूले चाहिँ यो उमेरमा भन्नुहोस् त यहाँ आएर सडकमा बस्नुपर्ने, लाज लाग्नुपर्ने होइन सरकारलाई? यस्तो चाहिँ अवस्था बनेको छ। त्यसैले हामी चाहन्छौँ कि यो अवस्थालाई तत्काल मध्यनजर गर्दै सहकारी बचतकर्ताहरूको मागलाई तत्काल कार्यान्वयन गर्ने र तुरुन्तै नराम्रा सहकारीलाई कानुनी कारबाहीमा ल्याउने र कारबाही गरेर जे जे छन् उनका सम्पत्ति जफत गर्ने, सञ्चालक समितिका सम्पत्ति जफत गर्ने, अब हुन्डी मार्फत बाहिर पठाएका पैसाहरूलाई त्यही तरिकाले चाहिँ कारबाही गर्ने, बाहिर भएको त्यो सञ्जाललाई चाहिँ तत्काल चाहिँ कानुनी दायरामा ल्याउने हो नि त।
अहिले हामीलाई अलिकति शरीरले साथ दिएन। अब बसौँ पनि भोलि चाहिँ अब एकदम फौज लगाएर हात खुट्टा भाँचिदिन्छन्। अब यो 73 वर्ष हामीहरूको यो उमेर त अब ज्यान पनि जाने भयो भनेर मात्रै आज चाहिँ यो कुशल बाबुले यो लागि पर्नु भएको छ। एकजना चाहिँ यसरी लागेर जस्तो यो पैसा राख्ने सम्पूर्ण मान्छे चाहिँ आउनु पर्दैन, पालो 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 भात खाएर बस्यो अनि खाजा खाने ठाउँमा गयो, फेरि अर्कोले आयो। त्यसै गर्दा हाम्रो त पेसै यसै आउन अलिक अप्ठ्यारो छ। अब आजै दुई ठाउँमा हाम्रो चाहिँ विशिष्ट अतिथि छ, एउटामा अतिथि छ, नगई नहुने त्यो अवस्था परेर मात्रै हाम्रो पेसा बेग्लै नै भयो होइन। अब हाम्रो पनि दुविधा छ, हामीलाई यो दुःख छ, तर म चाहिँ मेरो लागि यो दिदीको लागि मात्रै नबोलेर सम्पूर्ण चाहिँ हाम्रो त्यो बचतकर्ताहरू पीडितहरूको लागि बोलिरहेको छु। अब यसरी सरकारले आँखा चिम्लेर बस्नु भएन। अब आन्दोलन गऱ्यो भने चाहिँ पावर लगाउने होइन, फोर्स लगाएर पिटपाट गर्ने, मार्ने, भाइको पनि मरेरै बाँकी राख्ने यो भाइ यसो गर्नु भएन। जिउ ज्यानको सुरक्षा दिनुपर्ने ठाउँमा जिउ ज्यानै अङ्गभङ्ग नै गरिदिने त त्यो गर्नु त मिलेन। अब मैले गृहमन्त्रीजीलाई के भन्न चाहन्छु भने गृहमन्त्रीजी सबैको लोकप्रिय हाम्रो रवि लामिछानेजी आउनु भएको छ, हामीलाई कति आश छ केही होला भनेर। कमसेकम राखेको पैसा 5 लाख मात्रै दिनु, अब 5 लाख मात्रै पैसा अरू दिन पैसा होइन त, दिन त पऱ्यो नि। तर कमसेकम दिँदाखेरि पहिला चाहिँ बिरामीहरूलाई दिने, त्यहाँबाट वृद्धहरूलाई दिने, अनि त्यसरी अनि एकलमा त्यसो त हामी त खुसी छौँ नि त। जसलाई आवश्यक छ पहिला त्यसलाई दिनु पऱ्यो। मैले छर्के मैले छर्केर हामीले त्यो त भनेको छैन, तर यो 5 लाख मात्रै दिने के हुन्छ? 5 लाख मान्छे करोड होइन, अनि
भनेको तपाईँहरूको सहकारीमा पैसा राख्नुभएको थियो, आफ्नै पैसा निकाल्नलाई पनि यति दुःख गर्नु परेको छ, सडकमा आउनु परेको छ।
अनि आफ्नै पैसा नि दुःखको के कुरा, यो पिटाइ खानु पऱ्यो, ढुङ्गा मुढा खानु पऱ्यो, यो भाइ बहिनीहरू यसरी मरिमेटीका आएर बसिरहेको छन् बिचरा है। तर यो चाहिँ मैले के भन्छु, यो पीडितहरूलाई पनि के भन्छु भने उहाँहरू चाहिँ किन नआउनु त, आउनु पऱ्यो नि होइन। अब हामी त हाम्रो क्षेत्र नै सुटिङमा कहिले कहाँ जानु पर्ने, कहाँ कहाँ जानुपर्ने, तर यस्तो बेलामा आएर हामीले बोलेको त कमसेकम ए यो फलाना बसुन्धरा भुसाल भनेर बाबु हामीले सम्पत्ति नकमाए हामीले यसरी बोल्दा त लाखौँ यो स्वदेश र देशमा बस्नेहरूले बुझ्छन्। तर अरू बहिनीहरूले त मैले अब म कलाकारको त ठुलो मान्छे भने होइन, उहाँको नि सम्पत्ति हो नि, उहाँको कल आउनु पऱ्यो, भोलि चियाको लागि हेल्प गर्नु पऱ्यो, भोलि के गर्नु पऱ्यो, 3-3 घन्टा मात्रै बसेर सिफ्ट गरे नि हुन्छ। तर आन्दोलन गर्दाखेरि हामीलाई पनि आउने इच्छा छ, रगत तातिएर आउँछ बाबु। अब के गर्नु, यहाँ त बिताइदिन्छ। हेर्नु उहाँको अवस्था देखेर हामी रोयौँ पनि, बाहिरै मैले सुनेको। अब सरकारसँग के निवेदन छ भने अब यो सहकारीको पक्षको चाहिँ मन्त्रीजी हुनुहुन्छ नि, हामीलाई त त्यति राजनीतिक पोस्ट पनि थाहा छैन, आफ्नो आफ्नो सेक्टर हुन्छ नि, सञ्चार, गृह, शिक्षा भने जस्तै यो हाम्रो पीडितहरूको लागि अहिले आउनु भएको माननीय मन्त्रीज्यूलाई पनि एउटा के निवेदन गर्न चाहन्छु भने उहाँहरूलाई समातेर उहाँहरूको प्रशस्त सम्पत्ति छ, नभएको होइन है, त्यो सबै सरकारले जफत गरेर सबैलाई पालो पालो बिस्तारो पैसा बाँडिदिए त कति राम्रो हुन्थ्यो। यो 5 लाख 6 लाख नभनौँ, पसिना दुःखले कमाएको पैसा है, कोहीले गहना बेचेको छ बाबु, कोहीले चाहिँ 60 वर्ष 50औँ वर्ष पढाएर अरे होइन दिदी, 60 लाख कि कति लाख आएको अरे, टप सब बेचेर 1 करोड गरेर बेचेर एकल महिला बाँच्न सकेला कि भनेर राखेको है। कस्तो कस्तो भाइ बहिनीहरू छ, त्यो देख्दा त हाम्रो केही होइन भने हाम्रो पनि हो नि बाबु। हामीलाई पनि जोकरले भन्छ, यस्तो जाबो कलाकार भन्छ, हामीले कति ढुङ्गा मुढा च्याम्पटी खाएर यो क्षेत्रसम्म आएको, हाम्रो त पैसा हो नि बाबु। ल भन्नु त, छोराछोरीले कति रिस गर्थे, नजानु त्यो फिल्ममा खेल्न भन्थे, त्यस्तो गरेर कमाएको पैसा हामी कलाकारको मात्रै नभएर सम्पूर्ण यो चाहिँ सहकारी पीडितहरूलाई चाहिँ हाम्रो सरकारले चाहिँ गरिदिनुपर्छ र भेटै पनि नदिने ल, कमसेकम भेट नदिए पनि बाटो देखाइदिने, ए तपाईँहरूलाई यस्तो पऱ्यो भने दुःख मात्रै सुनिदिनु पनि शीतल गराइदिनु पनि छैन क्या हाम्रो अब मन्त्रीजीहरू भनौँ कि अब पोस्टमा बसेको मान्छेहरू भनौँ, कतिलाई भेट्नु खोजिएको छ अहिले। जस्तो अहिलेको मेयर साहबलाई पनि धेरैचोटि भेट्न खोजिएको छ है। अब मेयर साहब पनि एउटा राम्रो मान्छे हो, पृथ्वी नारायण शाहसँग नदाजे होइन, त्यो टाइपको मान्छे हो। उहाँले पनि दुईवटा कुरा यसो बोल्दै पनि हुन त बिचरा उहाँ त अब स्वतन्त्रबाट आउनु भएको, गाह्रो त उहाँलाई नै गाह्रो छ, पार्टीबाट आउनु भएको होइन, तैपनि उहाँले चाहिँ यसरी भेटेर के छ तपाईँहरूलाई भनेर उहाँले पनि देशको एकदम कलाकार पनि हुनुहुन्छ बालकजी होइन, उहाँप्रति हाम्रो आस्था पनि छ, उहाँलाई नै भेट्दैन भन्नुहुन्छ उहाँहरूले है। यसरी सबैले यसो गरिदिए हुन्थ्यो, सबै सांसदहरूले त्यहाँ बोलिदिनु पऱ्यो नि त।